ल हेर्नुहोस्, यो धोबी खोला होइन, यो चाहिँ भोटेकोसी सुनकोसी जस्तो होइन, पुरै नारायणी नदी जस्तो उर्लिरहेको छ। ल हेर्नुहोस्, बिजोग रमाइलो छ यो कपनतिर। आज एकदमै ठुलो पानी परेको थियो अहिले एकछिन अगाडि। ल हेर्नुहोस् त यहाँ गाडीहरू त यो खहरे खोलाको बाढी आएर यता त्यस्तो समस्या। ल हेर्नुहोस् यो धोबी खोलाको दृश्य, भयङ्कर ठुलो बाढी आएको छ है। वारपार भएर यो तल अनामनगर साइडतिर चाहिँ पक्कै पनि यसले क्षति गरेको हुनुपर्छ, यो बाटोसम्म पानी गएको हुनुपर्छ, किनभने यहाँ धेरै ठुलो खोला आएको छ। हेर्नुहोस्, भीषण यति ठुलो खोला छ यो। यति ठुलो ठाउँ बनाउँदाखेरि पनि अझ यो खोला यहाँ अटिरहेको छैन, बाटोसम्म नाग्न सक्ने अवस्थामा छ यो खोला। काठमाडौँमा अहिले आज एकदमै ठुलो पानी परेको थियो। यो तल कपनको साइडतिर त गोपीकृष्ण छेउतिर अलिअलि मात्रै परेको थियो, तर यो माथि माथि यो चुनिखेल, यो भङ्गाल, यो माथि जगडोलतिर चाहिँ धेरै ठुलो पानी परेर होला, भीषण बाढी आएको छ है। काठमाडौँ महानगरपालिकाको हालत देखिहाल्नुभयो यहाँहरूले। यो चाहिँ बालेनले निकालेको खोला यो हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निकाल्नु भएको खोलाको अवस्था पनि यस्तो छ है। यो चाहिँ खहरे खोला निक्लिएको छ यहाँनिर चाहिँ। ल हेर्नुहोस् बोतल, ओ my God, के के सामानहरू बगाएर ल्याइरहेको छ, कुर्तीहरू, ल काठ दाउराहरू, ओ my God, यो त फर्निचरै पुरै उठाएछ। ल हेर्नुहोस् त, काठै काठ फर्निचरको सामानहरू सब उठाएर लिएर आएछ बाढीले बगाएर। भनेपछि माथि चाहिँ धेरै ठुलो नै क्षति गरेको छ त्यसले। यहाँको यो अवस्था हेर्दाखेरि, यो अवस्था हेर्दाखेरि चाहिँ माथि धेरै ठुलो। हेर्नु त्यो काठहरू, यो काठहरू त अमूल्य काठहरू, यो के भन्छ, यो महँगो काठहरू हो। यो फर्निचरको सामान पुरै बगाएको छ। यहाँबाट पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ। ओ my God, ल हेर्नुहोस् भीषण वर्षा नेपाल है। यो हामी बसिरहेको पुल पनि बगाउन सक्ने सम्भावना, तर यो चाहिँ तल टेकाएको रहन्छ, फलामको पुल भएर डरै छ होला। धोबी खोलाको हालत यस्तो छ है। ल धोबी खोला हो। हेर्नुहोस् त, यो नारायणी नदीभन्दा सानो छैन त हो यो खोला त। आमामामा, भयङ्कर ठुलो बाढी आएको छ। ल हेर्नुहोस् साथीहरू, काठमाडौँ नगरपालिकाको हालत, महानगरको हालत यस्तो छ।